तर यी दमन गर्नेहरूलाई कारवाही नै भएन, यो सरकारले कारवाही गर्नै सकेन।
यो सबै यही कुरा त म स्पष्ट भन्छु त
बयान दिँदा गृहमन्त्री, त्यो तत्कालीन गृहमन्त्रीले मैले आदेश दिएको होइन भने, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली अहिले पनि चर्को कुरा गरिराख्नु भएको छ, बयान लिनै सकेको स्थिति छैन।
सर, सुन्नु न, त्यो त सर मैले हजुरलाई पुरा काटेँ, म बयान उहाँले दिनुहुन्छ, बयान लिइन्छ, यो कुरामा कन्फर्म हुनुहोस्। र कारबाही म भने त मैले भोगेको मान्छे हुँ, मलाई पनि एकदमै दुःख लागिरहेछ, एकदम दुःख लाग्छ नै क्या। मेरो त अब हजुरहरूले देख्नु त मेरो शरीर पुरै रगतले भिजेको थियो,
एकदम घाइतेहरू काखमा थिए तपाईँका,
एकदमै घाइतेहरू काखमा थिए, दायाँ बायाँका साथीहरू, आमाहरू, त्यो शहीदका आमाहरूको आँसु देख्न नसकेर म धेरै ठाउँमा भावुक भएको छु, धेरै ठाउँमा रोएको छु।
मैले हेरेको थिएँ त्यो नजिकबाट त्यो दृश्य।
त्यो हत्यारा, त्यो जसले निर्देशन दिएर त्यो एउटा नरसंहार निम्ति आयो, त्यो कारवाही हुनैपर्छ। तर कारवाही भन्ने बित्तिकै आजको भोलि नै ल्याएर गोली हान्ने, अब भोलि नै ल्याएर तँ नै होस् दोषी भन्ने होइन। प्रक्रियाबद्ध रूपमा छानबिन आयोग बनेको छ, गौरीबहादुर कार्कीज्यूको आयोग छ। यो आयोगको प्रतिवेदन कुरेका हौँ हामीले। यो आयोगको प्रतिवेदनले कसलाई दोषी देखाउँछ, त्यहाँ के भएको थियो एक्चुअल छानबिन भइरहेछ, यो प्रक्रियाबद्ध रूपमा हुन्छ, त्यो हुनैपर्छ। त्यो नै हाम्रो प्रमुख माग थियो। हाम्रो 10 बुँदे सम्झौतामा हेर्नु होला कि दोषीहरूलाई त्यहाँ त लेखिएको शब्द के छ भने गैर न्यायिक हत्या गर्नेहरूलाई कारवाही होस् भनेर।
ठिक छ त्यो।
अनि निर्वाचनको विषयमा अझै पनि म तपाईँलाई क्लियर बनाउँछु। हामीले लोकतन्त्रलाई उन्नत लोकतन्त्र चाहन्छौँ क्या भन्नुभएको, हामी नीतिमा होइन नियतमा खोट भएको ठाउँमा पुगेका छौँ। नीति सुधार्नुपर्ने कुराहरू कमै छन्, बुझ्नुभयो। नियत राम्रो भएको व्यक्तिहरू गयो भने यही नीतिमा पनि राम्रो गर्न सक्छन् भन्ने सम्भव देखिएको छ, उदाहरण त देखिएको
अब त्यो निर्वाचनबाट नियत राम्रो भएका आउँछन् भन्ने के ग्यारेन्टी छ?
हो। त्यो त जनताले चुज्ने कुरा हो नि त। एउटा देश एकजनाले नै बनाउने भन्ने होइन क्या। देश अझै पनि भन्छु, रवि बालेन कुलमानज्यूले मात्रै होइन, आम नागरिकले उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ, सचेत नागरिक। किनभने डेमोक्रेसीमा त सबैभन्दा ठुलो अधिकार त मताधिकार त नागरिकको हातमा छन् हो। त्यही भएर उहाँहरूले त्यो आफ्नो हातमा भएको मत अधिकार प्रयोग गर्नुपर्छ। र हामीले भन्ने गरेका छौँ, they start revolution from bullet, we have to end from ballot भनेर। क्रान्ति भदौ 23 र 24 को क्रान्ति अपुरो छ, यसलाई चाहिँ पूर्ण फागुन 21 ले गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यही हुनाले आम नागरिकले आफ्नो डेमोक्रेसी लोकतन्त्रमा पाएको सबैभन्दा मुख्य र प्रमुख अधिकार मताधिकारलाई चाहिँ एकदमै राम्रोसँग विवेकतापूर्वक कसलाई प्रयोग गर्दाखेरि हुन्छ र देश परिवर्तन र बनाउने देश विकासकै लागि हो भने चाहिँ यसको चाहिँ
अब यसमा जेनजीहरूको प्रतिनिधित्व कसरी हुन्छ यो निर्वाचनमा? जेनजीहरूको प्रतिनिधित्व
निर्वाचनको प्रक्रियामा जेनजीहरूमा सायद कम हातैले गर्ने नै साथीहरू जसले चाहिँ राजनीतिक सामाजिक रूपमा काम पनि गरिरहनु भएको, राजनीतिक रूपमा चेतना पनि भएको, संवैधानिक ज्ञान पनि भएका साथीहरू कमै हुनुहुन्छ, हातले गर्न सकिन्छ। जो इन्ट्रेस्टेड पनि हुनुहुन्छ कि राजनीतिक मात्र मार्फत नीतिगत रूपमा समाजलाई सुधार गर्नको लागि, ती साथीहरू चाहिँ यसमा समेटिनुहुन्छ। जेनजी भनेर उमेर समूह हो यो त होइन, त्यसमा प्रतिनिधित्व उमेर समूहको मात्रै होइन, उमेर समूहमा पनि कतिको चेतनशील, कतिको नलेजेबल ती कुराहरूमा अध्ययनशील र कतिको बुझेका छन्, जसले फेरि संवैधानिक भनेर लयर मात्रै होइन, उसलाई समाजले पनि रुचाउँछ कि रुचाउँदैन। समाजमा हिजो भदौ 23 र 24 अगाडि ऊ समाजमा के गरिरहेको थियो, कस्तो थियो, समाजले उसलाई रुचाउँछ कि रुचाउँदैन, जसलाई रुचाउँछ ती मान्छेहरू एक्सेप्ट हुन्छन्। र यो नेतृत्वमा जुन अहिले हामीले रासोपालाई एउटा बिग युनाइट टिम बनायौँ, त्यसभित्र समावेश हुन्छन् नै।
अब विशेष गरी तपाईँको व्यक्तिगत उपस्थिति कसरी हुन्छ भन्ने पनि छ हैन। तपाईँ एउटा सामाजिक कार्यमा सानै उमेरदेखि निरन्तर लाग्नुभयो, एउटा छवि पनि बनाउनु भएको छ, यो आन्दोलनले अझ ठुलो जिम्मेवारी पनि दिएको छ। तपाईँको आफ्नै योजना चाहिँ के छ अब निर्वाचनमा जाने?
निर्वाचनको लागि चाहिँ मैले
कुनै दलबाट जाने कि यिनै एकता भएको पार्टीभित्रबाट जाने कि यही स्वतन्त्र रासोपाबाटै लड्नुहुन्छ?
होइन, निर्वाचन त दलबाटै जानुपर्ने नै छ। म अहिले चाहिँ आकाङ्क्षी राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे क्षेत्र नम्बर 1बाट छु, जो मेरो जन्मस्थान काभ्रे बोगदेव हो, जुन क्षेत्र नम्बर 1 पर्छ, प्युठानचोक छ।
म आकाङ्क्षी किन छु भन्दाखेरि भदौ 23 र 24 गते मेरो एउटा भूमिका रह्यो, त्यो एउटा पाटो रह्यो। त्योभन्दा अगाडि आजसम्म पासपोर्ट पनि नबनाइकन त्यसमै केही गर्नुपर्छ र सबैजना विदेशै ताक्ने हो भने सोच्नु त देश कस्तो हुन्छ, एक न एकजनाले त ट्र्याक त बदल्नुपर्छ, कोही न कोही त रोक्न त जन्मिनुपर्छ भनेर अहिलेसम्म पासपोर्ट पनि बनाएको छैन। र यी राजनीति शास्त्री विद्यार्थी र समाजमै काम गरिरहेको र मैले समाजमा के के काम गरेर भन्ने कुरामा चाहिँ म हजुरलाई के भन्छु भने समाजमा जुन महामारी, आपद विपद हरेक कुरामा म कहिले पनि चुकिनँ। मेरो उम्मेदवारी हुने प्रमुख आधार नै त्यो समाजमा हिजो निर्वाह गरेको एउटा चेतनशील युवाले, एउटा सचेत युवाले निर्वाह गरेको भूमिका नै हो, जसले महामारी, आपद विपद, नागरिकका समस्याहरूलाई सम्बन्धित निकायमा लगेर समाधान गर्ने समन्वयकारी भूमिका। म यति चाहिँ के भन्छु भने धेरैले चिन्नुहुन्छ, चिन्नु नहुनेहरूलाई पनि के भन्छु भने ऋषिको भनेर चिन्ने कुरामा चाहिँ धुलिखेल हस्पिटलमा गएर यो ऋषि यो अनुहार देखाएर यो मान्छे को हो, यसले कतिजनाको मान्छे बनेर यहाँ हस्पिटलमा आइपुग्छ भनेर देखाएको हुन्छ। जिल्ला प्रशासन कार्यालयमा गएर यो मान्छे को हो, यो कतिजनाको काम दिएर यो समन्वयकारी भूमिका निर्वाह गर्दैन आइपुग्छ भनेर देखाएको हुन्छ। त्यस्तै विभिन्न अब कानुनी लडाइँहरूमा पनि अहिलेसम्म पनि हाम्रो छ नि चेतना नागरिक समाजमा म के गरी कानुनी फसादमा उल्झाटमा परिहालेँ भने म यसको सुलझाट कसरी गर्न सक्छु भन्ने त्यति ज्ञान तल्लोसम्म पनि छैन। त्यस्ता नागरिकलाई पनि गएर बुझ्दा हुन्छ योले कसरी
तपाईँ निरन्तर सामाजिक काममा हुनुहुन्छ, त्यो मैले बुझेँ। तपाईँ आकाङ्क्षी हुनुहुन्छ र निर्वाचनमा तपाईँ उठ्नुहुन्छ राजसभाबाट,
हजुर राज्यसभाबाट म जित्छु भन्ने एकदमै
जित्नु पनि हुन्छ। तपाईँलाई अग्रिम शुभकामना छ, बधाई छ, शुभकामना पनि छ, हाम्रो शुभेच्छा पनि छ। जित्नुहोस्, जेनजीको असली प्रतिनिधित्व हुन्छ तपाईँले जित्नुभयो भने, हाम्रो शुभकामना छ। तर अब यो धेरै युवाहरू निराश छन् क्या, यो आन्दोलनपछि पनि यत्रो दमन भयो, स्कुल ड्रेसमा अबोध बच्चाहरू, नाबालक बच्चादेखि युवाहरूको हत्या भयो, एकदम दर्दनाक भयो नि त यो आन्दोलनको चित्र भदौ 23 गते। अब फेरि पनि युवाहरू उठ्ने कि नउठ्ने, व्यथिति विरुद्ध त्यो आन्दोलन फेरि यो खालको व्यथिति विरुद्धको आवाज बुलन्द गर्ने सवालमा युवाहरू धेरै नै फ्रस्ट्रेट भए, अझ निराश भए यो आन्दोलनपछि। अब यस्तो आन्दोलन नहोस् र यो सम्भव पनि छैन भन्ने खालको कुरा पनि छ, एक खालको निराशा पनि छ क्या सँगसँगै यो आन्दोलनपछि जुन आन्दोलनको स्पिरिट हो, जुन खालको परिवर्तनको अनुभूति दिलाउनु पर्ने हो देशलाई, त्यो नभइसकेपछि यो निराशातिर बदलियो, यो आन्दोलन औचित्यहीन जस्तो भयो, केवल निर्वाचनका लागि जस्तो भयो भन्ने कोणबाट बढी विश्लेषण अहिले त्यो अड्कलबाजीहरू, विश्लेषणहरू र आलोचनाहरू भएका छन्।
होइन त्यो
ठ्याक्कै एउटा जेनजी अभियन्ता, जेनजी कमान्ड, एउटा नेता लडाकु भएर प्रस्तुत हुँदा, एउटा योद्धा भएर प्रस्तुत भएको मान्छे तपाईँ आफै चाहिँ कसरी समीक्षा गर्दै हुनुहुन्छ यो परिवेशको?
नेता भन्दा नि योद्धा। यो परिवेशलाई चाहिँ मैले कसरी भन्छु भने जनतामा जुन अपेक्षित एउटा कुरा थियो नि त्यो हामीबाट जुन हाम्रो सरकारबाट कमै भएको। फेरि सरकार पनि कस्तो सरकार हो, हामीले पहिला के बुझ्नुपर्छ भने यो सरकार अन्तरिम सरकार हो, यसले गर्ने क्षेत्र अधिकार, यसले पाउने अधिकार भनेको सीमित छन् होइन। हामीले अपेक्षा गरेको गृहमन्त्री कस्तो हो भने हिजो एउटा कानुन व्यवसायी हुँदाखेरि प्रधानमन्त्री मन्त्री परिषदले निर्णय गरेर गिरिबन्धु त्यो एउटा गरेको त्यसलाई सुद्धा रोक्ने खालको पर्फर्मेन्स खोजेका थियौँ, तर प्रक्रियाबद्ध रूपमा उहाँबाट त्यो स्पिरिट नपाएको भन्ने एउटा हो। तर भ्रष्टाचारीको विषयमा जुन नेपाल ट्रस्टको जग्गाको जुन 4 करोडको चाहिँ केपी शर्मा ओलीको पिए जुनले जुन कमिसन मार्फत पाएको घर, यो यस्तो विषयहरूमा सिआइबी एकदमै खटेर गरिरहनु भएको छ।
खटेर गर्नुभएको छ, तर हिजो आन्दोलनको क्रममा घरमा करोडौँ करोड पैसा डढेका नेताहरूलाई त अहिलेसम्म कारबाही भएन नि त।
अनि रिजल्ट बेस यसको प्रक्रिया हो, त्यो चाहिँ होइन, त्यो त उनीहरूले भन्नुभयो होइन, त्यो उनीहरूले भन्नु
त्यो त एआईले बनाएको भनेर बेकुफ बनाइरहेछन् दुनियाँलाई। प्रचण्डका घरमा डढेको पैसाको हिसाब किताब छानबिन भएन, शेरबहादुरजीका घरमा अरबौँ पैसा डढ्यो भन्ने कुरा आयो, तत्कालीन ऊर्जा मन्त्रीको घरमा त्यही समाचार हामीले देखेको हो।
त्यो अनि यो कुरा
तर आज यो सबै एआई हो, यो केही होइन भन्ने तर्क गरेर उहाँहरू उन्मुक्ति खोजिराख्नु भएको छ, कारबाही भएन नि त उहाँहरूलाई।
त्यो तर्क गरेर त उन्मुक्ति त्यो त मैले भने उन्मुक्त त हुँदै हुँदैन होइन। त्यहाँ डढेका खरानीहरू हामीले राम्रोसँग देखाएका छौँ।
न्युज मिडियाहरूमा स्पष्ट उहाँहरूले एआई भनेर उन्मुक्ति पाउने कुनै पनि उनै छैन, आधारै छैन। त्यो पैसा डढेका हुन्, करोडौँ करोडौँ पैसा डढेकै हुन्। त्यसलाई सम्पत्ति शुद्धिकरण आयोगले जुन एउटा त्यो छानबिन गरेर त्यहाँ डढेका पैसा कालो धन हो कि दुःख मेहनतले गरेर कमाएको पैसा हो कि भ्रष्टाचार यही कमिसनखोरी जुन अरूलाई विभिन्न ठाउँमा दिलाएर नियुक्ति बापत लिएको पैसा हो कि के हो, त्यो सम्पत्ति शुद्धिकरण आयोगले त्यसलाई प्रस्ट्याउने नै छ। जहाँसम्म मलाई लाग्छ एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नेपाल यतिसम्म राजनीतिक रूपले ग्रसित बनाइसकेको थियो कि सुरुमा अब व्यवस्थापिका त राजनीति नै हुने भइहाल्यो, कार्यपालिका हुने भइहाल्यो, न्यायपालिका पनि राजनीतिले पूर्ण दूषित थियो छ र संचार जुन राज्यको चौथो अङ्ग यो पनि एकदम दूषित छ। सँगसँगै राज्यका हरेक आयोग र नियोगहरू पनि राजनीतिक नियुक्ति हुने र आफ्नै जुन पार्टी क्याडर बेस भएर जाने नै, एउटाको सरकार हुँदा उसको क्याडर, अर्कोको सरकार हुँदा उसको क्याडर जाने थियो। अनि यो सरकार कस्तो बनाएको छ भने सरकार चाहिँ हाम्रो भयो, सत्ता उनीहरूकै भयो क्या। यो भन्न सुन्दा अचम्म लाग्ला, तर आज पनि हेर्नु त यहाँ सुनिहाल्नु भयो न्युजहरू पहिला एकचोटि आएको थियो नि, पूर्व प्रहरी प्रमुखज्यूले उहाँहरूलाई कारवाही गर्नुपर्छ नि, म राजीनामा दिन्छु भनेर पनि भन्नुभएको थियो। यस्तै यस्तै विषयले धेरै ठाउँमा असर पारिरहेछ। आज पनि त्यही पुरानै शैली र त्यही पुरानै प्रवृत्तिबाट राज्य चलाउन खोजिरहनु भएको छ। यो यसकै अन्त्यको लागि जुन निर्वाचन आवश्यक छ। त्यसपछि जनताले दिएको फ्रेस म्यान्डेटबाट आएर अनि ती क्याडर बेस कसरी टुटाउने, कर्मचारीभित्रको राजनीति जुन दूषित त्यसलाई कसरी टुङ्ग्याउने, न्यायालयभित्रको न्याय परिषद जुन अधिवक्ता जुन कुराहरूमा एउटा राजनीतिक रूपमा भइरहेछ त्यसलाई कसरी टुङ्ग्याउने, शिक्षा एउटा पढाउनु पर्ने मान्छे एउटा पार्टीको क्याडर भएर बस्छ उसलाई कसरी टुङ्ग्याउने, त्यो राजनीतिक कसरी टुङ्ग्याउने होइन, एउटा सञ्चार सूचना तथा सञ्चारलाई कसरी राजनीतिबाट मुक्त गराउने, एउटा पार्टी बायस हुन कसरी नदिने, यी कुराहरू चाहिँ फेरि भन्नाले फेरि त्यसलाई नियमन गर्न भन्ने को चाहिँ होइन, तर सूचना तथा सञ्चार भनेको फ्याक्ट एन्ड फिगर हुनुपर्छ कि सत्य तथ्य हुनुपर्छ। तर रिलेटेड बेस एउटा पार्टी बायस र व्यक्ति बायस भएर जुन भएर सम्पूर्ण अङ्ग नै मिलेर दूषित बनाइरहेको छ नि नेपाललाई, यी कुराहरू चाहिँ समायोजन गर्न, यी कुराहरूलाई मिलाउन चाहिँ निर्वाचन नै निकास हो।